दुध चाहिँ उसले दोहेर खाइदिन्छ। यदि दुध उसले दोहेर खाइदिन्छ भने घाँस म काटिदिन्छु। उसको काम दुध खाने, घाँस काट्ने मेरो। 10 लाख पालेपछि कमसेकम 2-3 वर्षमा त करोड पुग्छ, अनि मात्रै हाम्रो व्यवसाय व्यवसाय जस्तो।
हो।
त्यो फेरि मैले खालि 1 लाख परिवारले पालौँ मात्रै भनेको होइन, क्याम्पेन अगाडि बढाउँ भनेर।
हो कुरा
अब उहाँहरूले हेर्दै गर्दा यो क्याम्पेन अगाडि बढ्यो बढ्यो, बढ्छ बढ्छ। यसले नेपाली किसानहरूको आम्दानी, साधारण किसानहरूको पनि आम्दानी, गरिबहरूको पनि आम्दानी। भैँसी कहाँबाट किन्ने भन्दा सरकारले भैँसी किन्ने पैसा दिन्छ, पाडा दिन्छ, के गर्छ बन्दोबस्त गरिदिन्छ, पाडापाडीको उत्पादन गरिदिन्छ सरकारले, लगेर पाल।
त्यो त
दोने मेसिनसम्म प्रयोग गर्छ सबै। अब यो कुरा त यो केही पनि सोच नभएका मान्छेले त गर्ने के भन्दा त हल्ला त हो, अरू त केही गर्नै आउँदैन उनीहरूलाई, केही सोच्नै आउँदैन उनीहरूलाई, ठुला कुरा सोच्नै आउँदैन, ठुला काम सोच्नै आउँदैन।
हो।
गाई पालकहरू छन् अरू, बाख्रा पालकहरू छन् अरू, बङ्गुर पालकहरू छन् अरू, करेलाको खेती गरेर मान्छेले कमाएको छ, अकबरे खुर्सानीबाट कमाएको छ, गिरौलाको खेती गरेर कमाएको छ, काँक्रा खेती मात्रै गरेर लाखौँ कमाएको छ, माछा खेती गरेर कमाएको छ, उखु खेती गर्नेहरूले कमाएको छ, धान खेती गर्नेले कमाएको छ, गहुँ खेती गर्नेले कमाएको छ, कागती खेती गर्नेले कमाएको छ, सुन्तला खेती गर्नेले कमाएको छ, जुनार खेती गर्नेले कमाएको छ, अदुवा खेती गर्नेले कमाएको छ, बेसार खेती गर्नेले कमाएको छ।
गाई पाखरा पालकहरू छन्।
गर्नु त पर्यो, नगर्ने डिलमा बसेर कमेन्ट ठोक्ने, गाली कसलाई गर्ने भन्दा जोसँग रिस उठेको छ त्यसलाई गाली गर्दैन। किन रिस उठेको छ भन्दा कुरो नबुझेर रिस उठेको छ, अरू केही भएर त होइन। अथवा अरूले भड्काएर रिस उठेको छ, अथवा गलत सूचनाको प्रभावमा परेर रिस उठेको छ अकारण।